एकातिर सरकार ढल्ने चर्चा चलिरहँदा अर्कोतिर प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने कांग्रेस एमालेको सरकार टिकिरहे आफ्नो पार्टीलाई फाइदा हुने बताउँदै आएका छन्। आगामी चुनाव 2084 नजिकिँदै गर्दा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। यही सरकार टिकिरहे आगामी निर्वाचनमा माओवादीको पकड बलियो बन्ने उनको अपेक्षा छ। प्रचण्ड वर्तमान सरकारको मूल्याङ्कनको आधारमा जनताले माओवादीलाई बहुमत दिने आशामा छन्। आगामी निर्वाचनमा कांग्रेस एमाले सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनताको मत माओवादीको पक्षमा पार्ने दाउमा प्रचण्ड छन्। अहिलेको सरकार पनि टिकिरहोस् अनि जनता पनि यो सरकारप्रति निराश बनिरहुन्, जसले गर्दा जनताहरू माओवादीलाई छान्न बाध्य हुनेछन् भन्ने पक्षमा प्रचण्डको राजनीतिक खेल चलिरहेको छ। उनले एमाले गठबन्धनको सरकार जति रहन्छ आफ्नो पार्टीलाई त्यति फाइदा हुने बताएका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जाने क्रममा उनले यस्तो बताएका हुन्। सरकार कति समयसम्म चल्छ भनेर सोधिएको प्रश्नको जवाफमा प्रचण्डले भनेका छन्, अहिलेको सरकारको आयु नतोकौं, हामी भनिराखेका छौं बसिराखोस् यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। तर सरकारले ठिक काम भने नगरेको उनको भनाइ छ। सरकारले गरिरहेको कामहरू गलत रहेको र यो जनताले बुझिरहेको उनले बताएका छन्। सत्तारूढ दलभित्रै समेत असन्तुष्टि रहेको उनको भनाइ छ। जनतामा आम रूपमा असन्तुष्टि छ, कांग्रेसभित्र एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ उनले भनेका छन्। अहिले सरकारतिर भन्दा पनि जनतातिर लागिरहेको माओवादी अध्यक्ष दाहालले बताएका छन्। त्यसैले उनी कांग्रेसको प्रभाव क्षेत्रमा जनसम्पर्क अभियानमा पनि व्यस्त छन्। केही समय अगाडि मात्र प्रचण्ड पूर्वी तराईमा जनताको घर दैलोमा पुगे स्थानीय वेशभूषामा सजिएर साधारण जनतासँग खाना खाएर आफ्नो निकटता प्रदर्शन गरिरहेका थिए। सत्ता बाहिर रहेका माओवादी अध्यक्ष दाहालले कांग्रेस एमाले सरकारको काम कारबाहीप्रति व्यापक आलोचना गर्दै जनतामाझ पुगेर आफ्नो उपस्थिति जनाउने रणनीति अपनाएका छन्। प्रचण्डले सरकारको कुशासन र भ्रष्टाचारको मुद्दा उठाउँदै कांग्रेस एमालेलाई बदनाम गर्ने प्रयास पनि गरिरहेका छन्। अर्कोतिर कांग्रेस पनि माओवादीको बलियो पकड रहेको पहाडी जिल्लामा पार्टी संगठन बलियो बनाउने अभियानमा छ। नेपाली कांग्रेसका नेता गगन थापाले पछिल्लो समय माओवादी केन्द्रको प्रभावशाली क्षेत्रमा सक्रियता बढाएका हुन्। रोल्पा, सल्यान, सुर्खेत र प्युठान जस्ता माओवादीका गढ मानिने क्षेत्रमा पुगेर उनी जनतासँग घनिष्ठ सम्बन्ध स्थापित गर्न प्रयासरत रहेका हुन्। उनीहरूको यो गतिविधिले मिसन 84 का लागि राजनीतिक प्रतिस्पर्धालाई झल्काइरहेको छ।